साथीहरू पनि र युवा साथीहरू पनि यहाँ हुनुहुन्छ। म चाहिँ यो सुरु गर्नुभन्दा अगाडि दुई अलिक छोटो, अब ठिक छ, हामी अब आयोजनाले एउटा सपोर्ट दिएको छ, हामी सबैलाई थाहा छ त्यो हाकु बाटो बनाउनलाई। त्यो बाटो बनाउनलाई हामीहरू युवाहरूको चासो पनि ठिकै हो, फेरि राम्रो बनाउनुपर्छ भन्ने मैले कुनै गलत छैन। मैले बारम्बार पनि भन्ने गरेको छु, त्यहाँ हाकुमा एकदमै पीडित हो, हामी सबै मिलेर गाडी पुऱ्याउनुपर्छ, बस पुऱ्याउनुपर्छ, रोड बनाउनुपर्छ भन्ने सबैको माग यही हो है। त्यो हिसाबले गर्दा हामी छलफल गर्दै अगाडि बढ्दा पनि हुन्थ्यो, तर एक हिसाब अब यो अलिकति छलफल र इन्ट्रेक्सन कमीको कारणले दुई तिनचोटि मिटिङ पनि भयो, भेला पनि भयो। अब जसरी भेला मिटिङ भएर आए तापनि अहिले निचोड चाहिँ निखार्दै चाहिँ आजसम्म यहाँ आयो। आज चाहिँ हामी जसरी हुन्छ हामी हाम्रै गाउँको विकास गर्ने हो, त्यसमा चाहिँ सबैजना मिलेर गयो भने अब युवाहरूको पनि जित होस्, ठेकदारहरूको पनि जित होस्। जहिले यो तमासा कहाँ देखाइरहने हामी, यो अब यो 10-12 करोडको सहायता दिएको छ, त्यसको लागि हामीभित्रै जुदाजुद छ। अब त्यसमा आयोजनाले पनि राख्छ आफ्नो धारणा। अब आयोजनाले अब युवाहरूको माग के छ, अब म चाहिँ यस्तो, अब म सिधै प्रसङ्गमा छिरेँ। अब म चाहिँ यस्तो साथीहरू, अब मैले चाहिँ यहाँ तपाईँहरूको माझमा यो कुरा गरिराख्दा यो आयोजनाको यो पैसा सहायता मागेको चाहिँ सुरुदेखि नै हामीले अलिक दुःख गरेको र गाउँपालिकासँग चाहिँ एमओयु भएको नाताले र म गाउँपालिकाको एउटा स्थानीय सरकार प्रमुखको हैसियतले मैले चाहिँ आजको मिटिङ चाहिँ गाइड गरिदिन खोजेको, किनभने भोलिको दिनमा त्यही समुदाय समुदाय जुधिरहँदा त पर्दा त मलाई नै पर्ने होला भोलि। अब भोलि तपाईँ युवातिर क्षति होला अथवा ठेकदारतिर क्षति होला। अब त्यो एउटा सानो योजनाको लागि हाम्रो गाउँले जुधिरहेको अवस्था भयो भने यो कतिपय मेसेज चाहिँ नराम्रो नै जान्छ भनेर आज चाहिँ मैले चाहिँ म आफै चाहिँ लिड गरेर अब आयोजनाको धारणा के हो, युवाहरूको धारणा के हो, ठेकदार निर्माण साथीहरूको धारणा के हो, हामी छोटोमा लम्बिरह्यो भने त्यो 3 दिनमा पनि सकिँदैन। तर युवाहरूले पनि केही हात छोड्नुपर्छ, ठेकदार साथीहरूले पनि केही हात छोड्नुपर्छ। यहाँ सल्लाह गरेर आयोजनाले गर्न सक्ने के हो त? अब यसमा चाहिँ हामी निचोड निष्कर्ष निकालेर अगाडि बढ्यो भने भोलिको दिनदेखि नै सुरु होस् न हाम्रो यो सडक। हामी सबैको उद्देश्य त बसै पुऱ्याउने हो, त्यहाँ गाडी नै कुदाउने हो। अब त्यसको लागि हामी सबै मिलेरै जानुपर्छ जस्तो लाग्छ। र युवा साथीहरूको प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ, अब उहाँहरूको मुख्य भूमिका माग रहेको हुनाले अब युवा साथीहरूलाई चाहिँ म चाहिँ आफ्नो कसरी जाँदा चाहिँ उपयुक्त हुन्छ त, अब त्यो आफ्नो भनाइ राखिदिनको लागि म चाहिँ अनुमति दिन्छु।
हस्, म भन्छु है। हस्, धन्यवाद। पक्कै पनि मैले चाहिँ खास मेरो आफ्नो कुरा गरेको होइन, मैले चाहिँ जति पनि समुदायको मान्छेहरू छ सबैको कुरा सुने हो कि। अब जस्तै हाम्रै उहाँ हुनुहुन्छ होइन, अहिले आइपिपीको हुनुभएको छ, हामीले उहाँहरूलाई विश्वास गरेर हामी आफैले चुनेर पठाएको हो होइन। उहाँ हुनुहुन्छ, हामीले पाङदेङमा कार्यक्रम गर्ने बेला प्रत्येकले के भन्छ अनि प्रत्येकको त्यो निचोड चाहिँ के हो, अब कहाँनिर चाहिँ यो समस्या सबैबाट समस्या आयो, यो समस्या चाहिँ कहाँनिर जाँदा चाहिँ हल हुन्छ भनेर अब 2 वर्ष जस्तो लाग्यो मलाई होइन, त्यो बुझ्नलाई मलाई, अनि त्यो समस्या के हो भनेर बुझ्नलाई। अनि बाटोको कुरा त्यही त 2-3 वर्ष अगाडिदेखि नै सुनिरहेको हो। मलाई त खुसी लाग्ने भयो किनभने हिँड्नुपर्छ म होइन, अहिलेसम्म पनि हिँड्नुपर्छ त्यो, म त आफै हिँड्छु हेर्नुहोस्, अहिले पनि ताल पऱ्यो भने म धुन्चेसम्म कहाँ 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 म हिँडेरै जाने मान्छे हो। अनि त्यही भएर अब त्यो किन नबनेको भन्ने त्यो समस्या आइराख्दा हाम्रो माग त सुरुदेखि नै त्यही छ होइन, सुरुदेखि नै, किनभने कम्पनीले गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने बुढाबुढीले पनि त्यही भन्दो रहेछ कि होइन। अनि युवाहरूले त भन्ने नै भयो, मैले त मेरो कुरा मात्रै राखेकै छैन, म त साथीहरू के हुन्छ ए ठिक छ नि त त्यस भए भनेर मैले त्यो कुरा उठाइरहेको मात्र हो। अनि अब यस बिचमा अलिकति हामीलाई त्यो धेरै समस्याहरू मात्र देखेँ मैले चाहिँ। अस्ति म ठुलो हाकु पनि पुरै राउन्ड हानेँ होइन, प्रत्येक ठाउँमा समस्या मात्र देखेँ होइन। त्यो हामी चाहिँ त्यो पुरातन समाजमै छौँ क्या हाम्रो होइन।
हेलो नमस्ते सबैजनामा।
अनि त्यही भएर चाहिँ अब यो समस्याहरूलाई चाहिँ कहीँ न कहीँ हल गर्नुपर्छ होइन, प्रब्लम मस्ट बी सल्भ होइन। अनि यो समस्यालाई त्यतिकै राखेर त भएन, यसले समाजमा निराशा मात्र फैलाउने भयो नि त होइन। त्यही भएर हाम्रो सुरुदेखि नै हाम्रो अहिलेसम्म हाम्रो कुनै पनि कम्पनीले गर्नुहुन्छ भन्ने कुरा अब गर्नुभएको छ। अस्ति हाम्रो कोरियनको सिडिओ सरले पनि भन्नुभएको थियो होइन। अनि त्यो कम्पनीले गरिदियो भने चाहिँ अब यसले त झन् सबलाई फाइदा गर्ने भयो। तब हामीलाई त जस पनि चाहिएको छैन कि होइन। अब हाम्रो तेम्बिलेनजी हुनुहुन्छ, उहाँले 5 लाख दिन्छु भन्नुभएको छ होइन।
कागजलाई बरु तपाईँहरूको त्यो खर्च पनि गयो होला त्यति बेलाको, बरु त्यो पैसा बरु हामी पनि अलिकति मिलाएर दिउँ होइन, त्यो उहाँले बरु त्यो दिनु होला उता, त्यो त्यहाँ हाल्नु परेन, यहाँ कम्पनीलाई पनि गर्न लगाउँ।
사람하고 좋은 사람들 원하는 거는 회사 취소하고 직접적으로
त्यही त यो त अब तपाईँहरूलाई चाहिँ यो चाहिँ एकदम अवसर पनि हो। हामीले चाहिँ सम्झाइदिएको मात्र हो तपाईँहरूलाई, हामीले खासै ठुलो कुरो गरेको छैन, सम्झाइदिएको मात्र हो कि त्यो हाइड्रो बन्दाखेरि त्रिपक्षीय सम्झौता र एफपी प्रक्रिया होइन अलिकति त भयो भने त हुन्छ नि। अब तपाईँको मलाई त फेरि यो आफ्नो ठाउँको माया लागेर पनि हो। हेर्नुहोस् है, म अहिले तामाङ स्टडिज भन्ने एउटा पढिरहेको छु, तामाङहरूको के हो भनेर होइन। अनि छ तामाङहरूमा मनबाट चाहिँ खुल्ला छ, तर दिमागमा छैन नि त। दिमागमा तपाईँहरू त हुनुहुन्छ, हाम्रो तेन्प्रेमजी हुनुहुन्छ, हाम्रो एसपीजी हुनुहुन्छ, उहाँ तपाईँहरू त अलिकति दिमाग भएकै मान्छे हो होइन। 20औँ वर्ष, 25औँ, 30औँ वर्ष अलिकति योगदान गरिदिनुहोस् समाजलाई। यो तपाईँहरूको अन्तिम अन्तिम मौका पनि हो होइन। अनि यसमा हाम्रो अहिलेसम्म स्पष्ट धारणा, अब कम्पनीले अस्ति उहाँ प्रकाश सरले भन्नुभयो कम्पनीले गर्यो भने चाहिँ हामीले गरिदिन्छौँ भनेपछि मेरो पनि धारणा त्यही हो, हामी सबै मिल्यो भने कम्पनीले नै गरिदिनुहुन्छ, किन गरिदिनुहुन्न त होइन। त्यो 216 मेगावाटले मैले त भन्दैछु बारम्बार, कम्पनीले चाह्यो भने यो बेत्रवतीदेखि स्याब्रुसम्म नि गरिदिनुपर्छ कि, त्यही ठाउँमा आवात जावत गर्छ होइन र होइन।
회사에서 회사에서 많이
स्वास्थ्यमा यस्तो धुलो उडेर, हामी अहिले धुलो उडेर धुलो खाएर आएको, तपाईँहरू पो गाडीमा हिँड्नुहुन्छ होइन।
많이 우리가 요구하면 해줘야 된다.
यो त खतरनाक हाम्रो स्वास्थ्यमाथिको खेलबाड जस्तो लाग्छ मलाई। अब यो कुरा धेरै नगरौँ, हाम्रो चाहिँ बेस्ट कम्पनीले गर्दा, तर अब त्यहाँ चाहिँ कसरी समझदारी जाने, बरु त्यसमा अनुगमनमा वडा सरकार बस्नुहोस् होइन, तपाईँ पालिका पनि बस्नुहोस्, अब बरु ठेकदारहरूबाट एकजना बस्नुहोस्, अनि आइपिपीबाट बसौँ होइन, अनि हामी युवाहरू पनि बस्छौँ। हामी साझा मुद्दामा चाहिँ एक हौँ कि होइन, बरु त्यो अर्को कुराहरूमा हामी विभाजन होला, तर रोड त this is a common issue नि त होइन। So all should be united के। त्यो भएन भने चाहिँ हुँदैन। फेरि हेर्नुहोस् है, हामीले त कसैलाई काट्छु मार्छु चाहिँ भनेको छैन है, हामी त्यस्तो मान्छे पनि होइन।
자기들 원하는 것은
हामी बुद्धिज्मलाई फलो गर्छौँ, we follow Buddhism होइन,
여섯 개 회사에는 찾도록 한다.
And bone, हामी बोनलाई पनि फलो गर्छौँ, बोन धर्म। त्यति नै हो मेरो कुरा। साथीहरूले पछि थपाउला, अब अर्को अरूलाई भन्न लगाऊ।
यसो गरौँ, अब यो जस्तै प्रतिनिधि हाम्रो रुनास भाइले राखे जस्तै अरू अरू पनि राख्ने छ भने राखिहालौँ। अनि एक च्याप्टर सकेपछि अर्को च्याप्टरमा छिर्छ नि त, अनि फेरि अब कहाँ जाँदा चाहिँ मिड पोइन्ट हुन्छ, अनि बल्ल निचोरमा निस्किँदै जाला। अब फेरि यो इन्टरेक्सन भइरह्यो भने फेरि दिन बित्छ हाम्रो।
다른 사람도
अहिले
अब उहाँले भनेको चाहिँ ठिक छ भन्यो भने साथीहरू नबोलौँ।
अब अस्ति कम्पनीले बनाउँछु भन्यो। अब हाम्रो चाहिँ माग चाहिँ के छ भने कम्पनीले अब जसलाई जिम्मा दियो भने तपाईँको चाइना पावर छ, डुसन छ, उहाँहरूले चाहिँ तपाईँहरूले कसलाई जिम्मा दिनुहुन्छ?
연동대시에서 파업전한테 두산한테
हामीलाई त खुसी छ, चाइना पावरले बनायो भने खुसी छ। तपाईँहरूले सक्छ भन्नुभयो, अब त्यो चाहिँ कसरी जाने तपाईँहरूले, त्यो चाहिँ भनिदिनु पऱ्यो तपाईँहरूले।
연동대시에서 진짜 해줬으면 좋겠다.
आज त चाइना पावरको मान्छे पनि आएको रहेछ,
연동대시에서 대충 있는지 없는지 알려주세요.
उहाँहरूले त अस्ति त चाइना पावरले हुँदैन भन्नुभयो, त्यो कुरा राखिदिनु पऱ्यो अब कम्पनीले।
ल ओके, अब युवा साथीहरूको भनाइमा चाहिँ साथीहरू है, कम्पनीले बनाओस् राम्रो हुन्छ, कम्पनी मार्फत पावर चाइनाले बनाए पनि ठिकै छ भन्ने कुरा आयो होइन। अब यो यसमा कम्पनीको धारणा लास्टमा दिउँ कि
제 얘기는 회사에서 직접 해봐라. 그 파업전에서
पहिला ठेकदारहरूको
यता ठेकदार पक्षबाट, यताबाट कसरी जाँदा चाहिँ उपयुक्त हुन्छ? ल यो साथीहरू तपाईँबाटै जाउँ न।
여섯 개 회사.
मैले चाहिँ यो हाम्रो चाइनिज ठेकदार पनि हुन्छ, सबै यहाँ आउनुभयो होइन। ठिकै छ त, अब सबै अब अरबै लागेर नै बनाइदियो भने त केही नै राम्रो होला होइन। उहाँहरूले फेरि इभिनिङ सिभिनिङ गरेर त्यो अब झुलाउनु मात्रै हो भने त फेरि त्यो पनि प्रश्न हुनु पऱ्यो नि त होइन। हामीलाई जस्तो बाटो चाहिने हो, हामीले अब आज मिटिङ सकेर भोलिदेखि भोलि या पर्सिदेखि नै सुरु गरेर अब त्यो जम्मा 100 दिन बाँकी छ काम गर्ने होइन। त्यसमा अब जसले गरे पनि गर्नु पऱ्यो कि हामीले गर्न दिनु पऱ्यो, त्यो तपाईँहरूले चाहिँ मिलाएर काम गरिदिनु पऱ्यो होइन।
이 친구는 여섯 개 회사 중에 한 사람인데 그 사람 하는 얘기는 내일부터 회사에서 해줄 수 있으면 내일부터 해줘.
कुरा त्यही हो।
ल अब उहाँको कुरामा नि अब यो बाटै चाहिएको हो।
우리는 도로만 해줄 수 있기 때문에 누가 해줘도 되는데
अब एकजना साथीको कुराबाट आयो कि कम्पनीले गरिदिने राम्रो भन्ने आयो।
내일부터 시작해서
अब त्यसमा
कम्पनी हामी पनि कम्पनी हो नि त होइन, हामी पनि कम्पनी हो नि त। ती अब ल भोलि काम सुरु गर्नु भन्नु पऱ्यो, कि कम्पनीले अरब लगायो भने सबै फिनिसिङ ठुलाको नेसिङ सबै बनाइदिनु पऱ्यो। हो त्यो हुन्छ भने हामीले सहमत हुनु पऱ्यो, कुरो गर्नु त मिलेको त होइन।
उहाँको भनाइ चाहिँ कि कम्पनीले दिनु पऱ्यो कि नभए पुरा अब भ्यासीदेखि तुलापु
आयोजना
नेसिङसम्म सबै अरब लाग्यो भने
सबैसम्म कम्पनीले बनाइदिनु पऱ्यो भनेर।
आयोजना
कम्पनीले अब चाइनिजलाई दिएर बनाउँछ भने
अनि ल ठिक छ। उहाँको कुरा चाहिँ अब नेसिङ सानाकुसम्म जति लाग्छ आयोजनाले बनायो भने ओके, होइन भने कम्पनी हामी पनि हामी बनाउँछौँ भन्ने लाग्यो।
हामी पनि कम्पनी भनेको कुरा हो।
अब सहमत हो कि फेरि बोल्ने छ त्यो?
कम्पनीले त्यही अब त्यही 10 करोडले नि फेरि त्यति मात्रै हो, त्यति पनि एमाउन्टमा चाहिँ यति चाहिँ फेरि अर्को ठेक्का लाउने भन्यो भने चाहिँ बरु तब हामी मिलेर हामीले त अब सम्झौता गरिसकेको छ होइन, तब सबै हामी मिलेर चाहिँ बसौँ, काम गरेर चाहिँ अब छिटो यो पैसाले चाहिँ 3 दिन 100 दिनमा चाहिँ यो पैसा चाहिँ काम सक्ने हिसाबले चाहिँ सबै भोलिदेखि कम्मर कसेर लाग्नु पऱ्यो है। अब होइन, अब कानुनले मिल्छ भने अब सबै नेसिङ ठुलाकोसम्म सबै अब कम्प्लिट रूपले नाली चाली सब बनाइदिन्छ।
गृहसम्म
अब गृहसम्म करोड 10 करोडसम्म 1 अरब लाग्नुसम्म बनाइदिन्छ भने हामी त्यसो त हामी विकास विरोधी त होइन होला।
ठिक छ। अब यो हाम्रो निर्माण पक्षको तर्फबाट कोही बोल्ने कि सहमत यसै
बोल्ने हो। अब त्यो छ नि, प्रश्न रूपमा के भनेको छु भने अस्ति पनि हामी हाकुको विकासको विरोधी जस्तो यहाँ चाहिँ बनाउन खोज्यो। यो भाइहरू बल्ल बल्ल 5-6 कक्षा पढ्दाखेरि नै हामीले त्यो विकास कसरी गर्ने भनेर हामीले लड्दै आएको। भाइहरूले भन्दैछ त्रिपक्षीय सम्झौताको कुरा धेरै गर्यो। त्रिपक्षको सम्झौता कसरी गर्ने भन्ने कुराहरूमा हाम्रो लेभलको साथीहरूले धेरैचोटि चाहिँ कम्पनीसँग अथवा हाम्रो यो जनजातिको एउटा चाहिँ वकिलसँग धेरै समन्वय गरेर एउटा चाहिँ यो लाइनमा आएको। त्रिपक्षमा पनि के भनेको छ त, प्रश्नै भनेको छ कि सक्ने स्थानीय लेभलको स्थानीय ठेकदारहरूलाई सक्ने काम चाहिँ दिने, ठेकदार आइपी के अरे ठेकदारहरूलाई दिने, स्थानीय ठेकदारहरूलाई पनि दिने भन्ने कुरा पनि छ। अर्को कुरो के हो भने अहिले हाम्रो पनि भनाइ के छ भने ल ठिक छ, युवाहरूको विरोध होइन, हामी स्वीकार्छौँ, यो विकास चाहियो भनेको त हो। हामी त एउटाले विकास चाहियो एउटाले विकास चाहियो भन्ने चाहिने भन्ने कुरो त नचाहिने भन्ने कुरो त होइन। तर कुरो चाहिँ कहाँ भन्यो भने यहाँ चाहिँ किन चाहिँ कुरा डिबेट जस्तो देख्यो भने एउटाले चाहिँ कम्पनीले गरे राम्रो हुन्छ भन्ने कुरा देखायो, एउटाले चाहिँ अब ठिक छ कम्पनीले पनि त एउटा ठेकदारलाई दिने नै हो, त्रिपक्षीय सम्झौता अनुसार हामीले लिएको छौँ, काम गरौँ न त, हामी पनि हिँड्ने बाटो हो, हामी पनि त स्थानीय हो, हामी कुनै ठेकदार होइन, ठेकदारको पेसाले मात्र आएको होइन, त्यहाँ त आफ्नो बाटो बनाउने सवालमा एउटा चाहिँ बाटो राम्रो होस् भनेर हामी पनि एउटा सहभागिता गरे हो भन्ने कुरा हाम्रो हो। अब यति अब अहिले युवाहरूको कुरा गर्दाखेरि प्रोजेक्टबाट पनि द्वैत चरित्रको कुराहरू देखिन्छ। यदि प्रोजेक्टले चाइना पावरले दिएर राम्रो काम गरिदिन सक्छौ भन्दाखेरि त हामीले पनि त यो हिमालयन होटेलमा त चाइना पावरलाई पनि त बोलाएको थियो त, त्यतिखेर उहाँहरूले किन हामी बनाउँदैनौँ भनेर जान्नुभयो? कुरो यो छ। उहाँहरूले त्यतिखेर हामी बनाउँछौँ भने अब त हामी त किन लिइराख्नु पर्थ्यो र यो साथीहरू कसैले लिँदैन थियो होला, म त लिँदै लिँदैन थियो होला। त्यस्तो परिस्थितिमा अहिले आएर चाहिँ समाजमा चाहिँ डिबेट हुने कुराहरू, युवाको नाममा एउटा चाहिँ राजनीतिको नाममा चाहिँ खेल्ने एउटा वातावरण चाहिँ प्रमुख के अरे अफिसबाट पनि कता कता भएको हो कि भन्ने मलाई एउटा कुरो। तर मैले चाहिँ के विश्वास लिएको छु भने योभन्दा अगाडिको यहाँ नेपाली प्रतिनिधि चाहिँ कर्मचारीहरू हुनुहुन्छ, यहाँहरू चाहिँ लगभग मेरो नजरमा नयाँ नै हुनुहुन्छ। पुरानो जो जो हुनुहुन्थ्यो उहाँहरू एकदम माहिर खेलाडी, दुईजना स्थानीय गएर चाहिँ एउटा माग गऱ्यो भने एक हप्तापछि आऊ भने एकजना एक साइड बोलाउँछ, एकजना एक साइड बोलाउँछ, दोस्रो हप्तामा दुईजना फाइट भन्ने त्यस्तो परिस्थितिबाट गुज्रिएको हाकुको विकास किन चाहिँ प्रोजेक्टले दिन सक्ने कुरा पनि किन लिन सकिरहेको छैन भन्ने कुराहरू यसरी चाहिँ गुज्रिएर आएको हो। त्यो कुराको पुनर्वृद्धि अहिले भएको मैले महसुस गरेको छु। किनकि सामाजिक उत्तरदायित्वको पैसा अहिलेसम्म प्रोजेक्टको चाहिँ 75% 70% नै काम सक्यो भन्ने परिस्थितिमा आज एक रुपियाँ किन लगानी भएन, एक रुपियाँ किन दिएन? र हामीले यो एउटा चाहिँ प्रोजेक्टलाई चाहिँ यो एउटा बाटो चाहिँ एकदमै दुर्दशा नै भयो, यो अलिकति चाहिँ स्तरमा रोनाती चाहिँ गरिदिनुहोस् न भनेर एउटा पैसा आउँदाखेरि चाहिँ किन यत्रो चाहिँ कुरा भयो? प्रोजेक्टले गरिदिन सक्छ भने त त्यतिखेरै भनिदियो भने हामी गरिदिन्छौँ भने त हामीले त पैसा ल्याऊ हामीले ठेक्का ल्याऊ भनेकै थिएन। प्रोजेक्टले त्यो बाटो बनाइदियोस् न बनाइदियोस् न भन्ने स्थितिमा गएको त हो। त्यो बनाउँदाखेरि गाउँपालिकासँग के अरे एमआइयु गरेपछि एमआइयु गरिसकेपछि के भयो भने त्रिपक्षीय सम्झौता अनुसार नै स्थानीय ठेकदारहरूले नै काम गर्ने नि त भनेर सहमति गरेर गरे हो। त्यतिखेर हामीले प्रोजेक्टले सम्झौता त अस्ति भर्खर नोभेम्बरको 25मा त गरे हो, 2025को।
उरी त नेपाल छङ्गु अन्ते
फेरि साथीहरू बुझ्नु होला, एक वर्ष 1.5 वर्ष अगाडि दियो भन्ने कुरा नि सुनेको छु, त्यो होइन। अस्तिको नोभेम्बरको 25मा गरेको हो। हामीले 25मा माग्दाखेरि उनीहरूले त्यसको एक हप्ता पछाडि मात्रै के अरे कोरियनको जो अथोराइज पर्सन छ उहाँले त्यतिखेर एक हप्तापछि मात्रै साइन गरेको छ, मैले मेरो बुझाइमा। त्यसरी आइसकेपछि हामी काम गर्छु भनेर आउँदाखेरि युवाहरूको चर्को स्वर चाहिँ एउटा विरोध देखेपछि के त अब विकास त छिटो चाहियो भनेको नै हो भनेपछि एकछिन रोकौँ न त, युवाहरूसँग कन्सल्ट गरौँ, गाउँमा चाहिँ कन्सल्ट गरौँ, एउटा गरेर हामी चाहिँ मात्रै अगाडि बढौँ भनेर हामी बसिरहेको स्थितिमा अहिले पनि चाहिँ युवाहरूलाई चाहिँ प्रोजेक्टको साथीहरूले के भन्नुहुन्छ, हामी चाइना पावरबाट पनि बनाइदिन सक्छौँ अथवा हाम्रै एनडब्लुडिसीले बनाइदिन्छौँ भनिसकेपछि त बनाउनुहोस् न त। हाम्रो माग पनि के छ त, बाटो चाहेको हो, हामीले त ठेक्का चाहेको होइन। फेरि पनि के भनिरहेको छौँ भने यसरी चाहिँ मनिपुलेट कुराहरू चाहिँ गर्नु भएन प्रोजेक्टबाट। हामी पनि त्यो गाउँको एउटा दुर्गम क्षेत्रमा बसेर दुई अक्षर पढेको मान्छे हो। हामीले म त के भन्छु भने भाइहरूले अहिले उठाउँदै हुनुहुन्छ, उहाँहरूले उठाउनुभन्दा अगाडि हामीले धेरै उठाएको यस्ता चिजहरू। सुशासन के हो, हाकु कसरी पछाडि पऱ्यो, धुन्चेसँग क्षेत्र नम्बर 1 थियो धुन्चे सदरमुकाम, तर पनि धुन्चेसँग धुरीको चिर सबैतिर एउटा समाज नजिक हुँदा पनि रसुवा जिल्लाको पछाडिको चाहिँ गाविस हाकु भनेर चिनिन्थ्यो। त्यो कसरी भयो, किन भयो भनेर हामीले यो गाउँपालिकाको एउटा चाहिँ अब सङ्केत आइसकेपछिको त्यो मोडालिटीमा पनि धुन्चेसँग हामी छुट्नुपर्छ। एउटा सदरमुकामसँग चाहिँ हामीले भेट्न सकेनौँ, गरेनौँ, हामीले के अरे सकेनौँ, हामीले चाहिँ धेरै राजनीतिक कुरामा सबै कुरा विकासमा पछाडि पऱ्यो भनेर हामीले एउटा ऊ पनि गरेको छौँ। ती कुराहरूबाट हामीले त भोगेका छौँ नि त। हामी 30 केजी चाहिँ धुन्चे हाकुबाट चाहिँ आलु बोकेर धुन्चेमा बेचेर पढेको मान्छे हो हामी पनि, हामी विकास नचाहेको त होइन नि। फेरि पनि भन्दैछु म त, हाकु बेसीबाट ठुलो हाकु र नेसिङ ग्रेसम्म तपाईँहरूले बाटो बनाउने जिम्मा लिनुहोस्। यो ठेक्का लिने साथीहरू ठेक्का मात्रै नसोच्नुहोस्, हामी त्यहाँको चाहिँ जिम्मेवारी व्यक्ति हो, त्यहाँको चाहिँ के भन्छन् पार्टीको हिसाबले भने पनि व्यक्तिगत हिसाबले पनि हामी त्यहाँको इफेक्टेड एरियाको मान्छे हो। तपाईँहरूले यति बुझिदिनु कि यिनीहरू ठेक्का हो, ठेक्का हान्न आएको भनेर नबुझिदिनुहोस् होला, होइन। हामी त्यहाँको प्रभावित मान्छेहरू हौँ, हामी त्यहाँको आदिवासी, त्यहाँको चाहिँ एउटा चाहिँ विकास होस् न भनेर चाहिँ हामीले नै उठाएको हो। हामी त्यहाँको मान्छे भएको हुनाले हामीले ठेक्काको रूपले मात्र नहेरिदिनु होला। प्रष्ट रूपमा के छ भने हाकु बेसीदेखि ठुलो हाकु र पङलिङदेखि ग्रेसम्मको बाटो निर्माण तपाईँहरूले लिने चाहिँ जेनजी युवाहरू अथवा युवाहरूलाई भने जस्तो तपाईँहरूले जिम्मा लिइदिनुहोस्। हाम्रो अगाडि चाहिँ सम्झौता होस्, कहिले सुरु गर्ने, कति महिनामा सुरु के अरे काम सकाइदिने होइन। ग्रेसम्मको काम चाहिँ प्रोजेक्टले जिम्मा लिनुहोस्, चाहे पावर चाहिन्छ चाहे पावर कोरियालाई दिनुहोस्, फरक परेन। तर फरक कहाँ हो भने काम सुरु गर्नुपर्छ, हाम्रै अगाडि सम्झौता हुनुपर्छ। प्रोजेक्टले काम गर्ने र युवाहरूले प्रोजेक्टलाई चाहिँ ढकढकाउने, प्रोजेक्टले नगरेको ठाउँमा चाहिँ हाम्रो जिम्मेवारी छ, गाउँको अगाडि हामी चाहिँ जिम्मेवारी लिन्छौँ, हामी बनाउँछौँ भनेर ग्रेसम्मको काम मजाले चाहिँ क्यु बस जाने काम जिम्मा लिइदिनुहोस्। आजको मितिमा हामी छोडिदिन्छौँ भनेर मैले पहिला पनि भनेको छु, आज पनि मेरो यही कुरा हो। विकासको विरोधी होइन हामी। यहाँ चाहिँ एउटा कुरा गर्ने, एउटा कुरा गरेर मैले भन्दैछु तपाईँहरूलाई, मैले भन्न खोजेको होइन। जस्तै मेनली त म त प्रकाश सरलाई मात्रै सुरुमा चिनेको हो, उहाँको चाहिँ एउटा पर्फर्मेन्स चाहिँ मैले पहिलाको जस्तो देखेन, अलिकति क्लियर एन्ड फाइन मान्छे रहेछ, म पनि त्यसै टाइपको मान्छे हुँ भनेर मैले साथीहरूसँग पनि भनेको छु। तर के भयो भने हिजो अस्ति त्यो साथीहरू जुन तपाईँहरूको पोस्टमा अर्को मान्छे हुनुहुन्थ्यो, उहाँहरू एकदमै खेलाडी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति ठिक हो कि जस्तो लागेको थियो। तर त्यो पुनर्विधि फेरि पनि भएको हो कि यो पैसामा। अहिले त यहाँ त उसले गरिदिन्छ उसले गरिदिन्छ भनेर त केटाहरूले त बोलिरहेको छ। यो केटाहरू त हाम्रो विरोधी त होइन नि त, हाम्रै भाइ साथी हो, हाम्रै नाता नातिहरू हो, हाम्रै गाउँले हो होइन। भोलि त मर्दा पर्दा त हामी नै होला चाहिँ निस्किने त हिँड्ने त, तपाईँहरू त प्रोजेक्ट त प्रोजेक्ट बनाउँछ, अब जानुहुन्छ होला होइन। सर्टेन टाइममा त त्यहाँ काम गर्न आउनु भएको होला तपाईँहरू त। तपाईँहरूले जति खेले पनि त हामी त भोलि त मिलेरै बस्नुपर्छ भनेपछि यो एउटा चाहिँ बाटोको नाममा हामीले नजुधाउनुहोस्। केटाहरूले तपाईँहरूले पावर चाइनाले बनाइदिन्छौँ, हामी प्रोजेक्टले बनाइदिन्छौँ भनेर वचन दिइसकेछ भने त किन सम्झौता गर्दैौँ? हाम्रो यहाँ गएर सम्झौता गर्छौँ, आजै सम्झौता गर्छौँ, हामी नगर्ने, हामीले बाटो चाहियो, क्लियर बाटो ग्रेसम्मको जिम्मा लिइदिनुहोस् प्रोजेक्टले, आज हामी छोडिदिन्छौँ। मेरो चाहिँ भनाइ यही हो।
साथीहरू यसमै सहमत कि अर्को केही फरक मत छ भने राख्नु।
फरक मत छ। तपाईँको ठेक्काको प्रक्रिया भनेको त के सानो ठुलो मान्छेमा सानो ठुलो हुन्छ हुँदैन। मैले देखेँ हामी अघि पूर्वको साथीहरूले भने जस्तै मैले त यो प्रोजेक्टमा त हाम्रो साथीहरू त बच्चादेखि लडेर अहिले बुढो भइसक्यो। हामी पनि यही बाटोलाई, यही गाउँलाई, आमा छेदुङलाई बनाउनुपर्छ भनेर जिम्मेवारी व्यक्तिहरू लगभग तपाईँको बच्चादेखि लिएर अहिले तपाईँ बुढो भइसक्यो, 10 वर्ष कार्यकाल भइसक्यो। त्यत्रो लडेर लिएको पैसामा के जेनजी युवाहरूको के माग तपाईँको त्यही ठेक्का, त्यहीको साथीहरूको ठेक्का तोड्न मात्रै यो जेनजीको।